नमस्ते तपाईँहरू सबैजनालाई। र अहिले फाइनली म चाहिँ यहाँनिर भाँडा धुँदैछु र आज एकदमै टाउको दुखिरहेको छ, झन् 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 भइरहेको छ र तपाईँहरूले प्लिज प्रे गरिदिनु होस्। र आज मैले तपाईँहरूको माझमा एक दुईवटा शब्द, एक दुईवटा वर्ड्स ल्याएको छु र मेरो टपिक चाहिँ छ घमण्ड। र मानिस हामी एउटा संसारमा भएको कुराले गर्दा, हामी एउटा संसारमा भएको रहँदाखेरि धेरै यो घमण्डहरूको कुरा आउँछ। अलिकति ठुलो पोस्ट पायो भने घमण्ड, अलिकति पैसा ज्यादा कमायो भने घमण्ड। तर पैसा हाम्रोमा ठुलो पोस्ट नहोस्, हाम्रोमा त्यो घमण्ड हुँदैन। जब पनि हाम्रोमा पैसा आउँछ, जब पनि हाम्रोमा ठुलो औदा पोस्ट बढ्छ नि, हाम्रोमा आफसे आफ घमण्ड आउँछ है, आफसे आफ घमण्ड आउँछ। तपाईँहरू राम्रो सोच्नुहोस् त, त्यो घमण्ड केही पनि होइन। हामीले जाँदाखेरि 6 फिटको माटोमा जान्छ, हामी नाङ्गै आएको नाङ्गै जानुपर्छ। घमण्ड नगर्दा पनि हुन्छ। हामी एक अर्कामा मिलाप भएर बसौँ न। आम्मामा एटिट्युड, घमण्ड है, यति साह्रो ज्यादा छ क्या हौ। हुन्छ, हामी संसारमा छ, च्यालेन्जिङको कुरा हुन्छ, फेस गर्नुपर्छ, तर किन घमण्ड गर्नु? मलामीमा त जानै पर्छ, तपाईँको मलामीमा त त्यही घमण्ड गर्नै जानै पर्छ। किन हामी घमण्ड गर्नु, हो कि होइन प्रिय हो भन्नुहोस् त। अलिकति एटिट्युड बढ्यो भने नि आम्मामा, आफ्नै साथी पनि सँगै हिँड्दैछ भने त्यसको पोस्ट केही औदा बढ्यो भने यति साह्रो एटिट्युड र घमण्ड देखाउँछ कि don't show your attitude र घमण्ड प्लिज। जानुपर्ने 6 फिटको नि माटोमा हो। एक संसारमा भएको कारणले गर्दा हुन्छ, तर त्यति साह्रो पनि होइन है प्रिय हो।